Welcome back to my new vlog guys. आज म चाहिँ भुर्जुङ खोलामा छु होइन। यता बाबासँग चाहिँ मिसिन लिएर आएको दाउरा काट्ने, तर यहाँ चाहिँ होइन आज चाहिँ के अरे फर्स्ट टाइम मैले चाउचाउ पकाएर खान जान लागेको। अब खासै त्यस्तो पकाएर खाने बानी पनि छैन, घरमै सबै कुरा रेडी गरेर दिन्छ। सो होइन अब त्यस्तो खासै पकाउन आउँदैन, तर आज चाहिँ म चाउचाउ पकाएर खान जाँदैछु। पानी परेको छ, अब एकछिनमा जान्छु होइन। फर्स्ट टाइम चाउचाउ पकाएर खाने प्लानमा छु, हेरौँ कस्तो हुन्छ है गाइज। म भुर्जुङ खोलामा छु है। यस्तो छ मौसम यहाँको, हेर्नुहुन्छ भने म देखाइदिन्छु है। यस्तो छ है, पानी परिरहेको छ भुर्जुङ खोला। अब दाउराहरू मिलाउनु पऱ्यो होइन गाइज। यस्तै जस्तो लाग्थ्यो, अब हल्का हल्का सिक्नु पऱ्यो होइन। पछि बुढी पाल्नुपर्छ, बुढी बिरामी भयो भने त हामीले बनाएर खुवाउनु पऱ्यो नि त होइन। बुढीलाई माया गर्नुपर्छ, आमा बालाई माया गर्नुपर्छ। आमा बा बुढी हुँदैछ, आफू पनि बुढो हुँदैछ गाइज होइन। अब के गर्ने, टक्क लाएर चट्ट यहाँबाट यो तेल, दुई खाले तेल रहेछ क्या अरे, एउटा आगो बाल्ने तेल, अब सुमेर थाहा हुने क्या मट्टीतेल रहेछ। हल्का यो हालेर, यो हालेपछि आगो बल्छ होइन। चारो भन्दा चारो। पुष्प नाम सुन के फ्लावर सम्झा क्या, फायर है मैं, फायर है मैं, फायर फायर मैं, फायर है, फायर फायर है मैं, फायर। ओए फायर त निभ्यो यार मुला, के हो यार यो मट्टीतेलमा नि आगो बल्न छोडेपछि मलाई त औरा लाग्न लागिसक्यो यार। जिन्दगी छ लामो, मट्टीतेल धेरै भएर नि नबल्दो रहेछ कि के हो कि, पेट्रोल जस्तो नबल्ने हो कि खै गाई के थाहा भयो यार। ल गाइज है, मेरो आगो बल्दैछ, यहाँ बिस्तारै आगो बल्छ अब। अनि टक्क चाउचाउ पकाएर खानुपर्छ। छेउमै छ है, त्यो भएर चाहिँ समस्या छैन। यस्तो पानी परिरहेछ यार, गाह्रो छ फिल यार गाइज। त्यो भाँडा चाहिँ धुनु पऱ्यो टक्क होइन, त्यसपछि चाहिँ पकाएर खाने, सफासँग खानु पऱ्यो नि त, चट्ट स्वास्थ्य होइन। बिहा गरेपछि बुढीलाई पाल्नुपर्छ, त्यही भएर चाहिँ अहिलेबाट प्र्याक्टिस गर्दैछु म। अब चाहिँ होइन यसो साबुन चाहिँ यहाँ माथितिर रहेछ होइन, तपाईँ माझ्छु है, आफैले खिच्ने आफूले बनाउने त गाह्रो हुँदो रहेछ। जस ल्याएर नै भाँडा पस्काइसक्यो गाइज। त्यही हो कि एउटा कुरा चाहिँ के हो भन्दाखेरि सानैदेखि चाहिँ होइन, सानोमा चाहिँ हल्का दुःख पाएको हो। अब त्यसपछि चाहिँ 9-10 परेपछि चाहिँ म फेरि राजा जसरी होइन, एक्लो छोरा होइन, फेरि एकदमै बिन्दास तरिकाले बाँचियो। दुःख के हो भने नि बिर्सियो होइन। त्योभन्दा अगाडि चाहिँ फेरि गधा कुकुरले भन्दा पनि एकदमै सङ्घर्ष गरेको हो फेरि होइन। सो त्यो भएर जिन्दगीमा मैले राजाको जिन्दगी नै जिएको छु, हुन्छ नि, गधाको जिन्दगी पनि बाँचेको छु। गधा कुकुर जस्तो त होइन, तर गधाले जसरी चाहिँ मिहिनेत गरेको छु है। त्यही हो, अब सानोमा चाहिँ धेरै दुःख गरेको, एकदम सपना चाहिँ के थियो भन्दाखेरि चाहिँ त्यो प्लेयर बन्छु, लाउरे बन्छु भन्ने टाइपको थियो। अनि तर होइन, एउटा समयमा आएपछि, एउटा मान्छे एउटा फेजमा आएपछि के हुँदो रहेछ भन्दाखेरि मान्छेलाई आफूलाई के इन्ट्रेस्ट हुन्छ, जिन्दगीले के भन्छ, एउटा समय आएपछि चाहिँ त्यो मान्छे छुट्टिने रहेछ के, म यो चाहिँ बन्छु भन्ने चाहिँ। त्यही हो, अहिले चाहिँ 10 वर्ष भइसक्यो एउटै कुरामा चाहिँ फोकस गरेर काम गरिरहेको छु। अब हुन्छ हुँदैन त्यो आफ्नो ठाउँमा छ, तर मनले भन्छ एक दिन हुन्छ भन्छ। सो त्यो भएर चाहिँ त्यही कुरामा चाहिँ फोकस गरेर काम गरिरहेको छु। अझ मेरो भाँडा चाहिँ यस्तो छ, मेरो के अरे यो आगो चाहिँ निभ्न लाग्यो। सो खासै बनाउन आउँदैन, तर अब I will try. यस्तो यस्तो बाले जस्तो लाग्थ्यो। चिया चाहिँ बनाउन आउँछ है मलाई, चिया चाहिँ बनाउन आउँछ, चाउचाउ नै हल्का हल्का आउँछ, मासु नै बनाउन आउँछ कहिले कहिले, तर खासै यस्तो मिठो बनाउन आउँदैन। तर अब बिस्तारै सिक्दै जानुपर्छ, किन भन्दाखेरि भोलिको दिनमा चाहिँ बुढीहरू पाल्नुपर्छ। आमा बा बुढो भइसक्यो होइन, एक्लो छोरा, अब गाह्रो छ नि होइन। बहिनी बिहा गरेर जान्छ, घर चलाउने आफूले हो। सो अहिले त बहिनीले आमाले राजा जस्तो राखेको छ, भोलिको दिनमा त आफैले गर कान्छा, बुढो बा आमालाई त आफूले पाल्नु पऱ्यो, प्लस छोराछोरी हुन्छ, अन्त एउटा राम्रो बुढी हुन्छ। सो होइन, त्यही भएर चाहिँ यस्तै हुन्छ। त्यही भएर चाहिँ अहिलेबाट प्र्याक्टिस गर्दैछु म है।
दुईवटा चाउचाउ छ, त्यो दुईवटा चाउचाउ चाहिँ फोरेर टक्क बनाएर बाएर म घर जानेछु। चाहिँ चाउचाउ साउचाउ फोरेर राख्नुपर्ने भयो। अनि मसँग एउटा प्याज, ए प्याज रे, एउटा खोर्सानी छ। सो गाइस, मसँग सबैले आफ्नो आफ्नो टेस्ट बनाउँछ होइन, म खतरा सेफ हो। सबैले प्याज हालेर चाहिँ बनाउँछ, लसुन हालेर बनाउँछ। म चाहिँ खोर्सानी हालेर चाहिँ आज चाउचाउ बनाउँदैछु। अब different flavor, different chef in the world of the number one chef भनेर चिनिन्छ। म चाहिँ रोनिन सगुन। हरेक कुरा चाहिँ आफ्नै तरिकाको आफ्नै फ्लेभर बनाउँछु। सो होइन, कस्तो हुन्छ म टेस्ट पनि तपाईँहरूलाई चखाउने छु अहिले होइन, यो भिडियोद्वाराबाट नै चखाउने छु। अहिले चाहिँ हामी चाउचाउसँग छ। अब हामी चाउचाउमा हामी तेलमा तेल फ्राई गर्दैछौँ, त्यसपछि यो हालेर नयाँ डिफ्रेन्ट फ्लेभर निकाल्नेछु। ल गाइज यार, मुड चेन्ज भयो यार मेरो यार। मैले बुढीलाई पाल्ने होइन कि बुढीले मलाई पाल्ने खोज्नुपर्छ कि यार। गाइज यार, कति धुवाँ यो उस हुँदो रहेछ, गाह्रो पो रहेछ यार खाना पकाउनु त यार। तर बनाएन के हो यार, खाना बनाउनु चाहिँ चाउचाउ सब बनाउनु त गाह्रो छ, खाना बनाउनु झन् कति गाह्रो होला यार। त धुवै धुवा भयो, आगो निभेको निभेको गर्छ, के हो यार गाइज यार, टेन्सन भयो यार, मुड चेन्ज भयो मेरो यार। मलाई पाल्ने बुढी खोज्नु पऱ्यो अब। गाइज गाह्रो रहेछ यार। मेरो चाहिँ खोर्सानी हालिसक्यो, यस्तो पोलेछ यार। चाउचाउ हालेँ, अर्को चाउचाउ नि हालेँ। नयाँ स्टाइलको कुक हो म। मेरो चाउचाउको उस खोललाई यहाँ आगोमा बालिदिएँ। ला चलाउनु त बिर्सेँ रहेछ यार। त्यो चाउचाउ डढ्यो क्या यार गाइज, हेर्नु न यार, कालो भएछ यार, बाले मार्ने भयो यार। ओए कताबाट पकाउने हो? चाउचाउ त कालो भएछ यार गाइज यार। म यता के अरे यो खोज्न जाँदाखेरि त चाउचाउ त कालो भएछ यार। के हो यार यस्तो यार, मैले चाहिँ खान्छु होला, बाले चाहिँ खान्न होला यार। अब यार चाउचाउ कालो भएछ यार गाइज, यस्तो हो नि त, आँसु नै आइरहेछ। खाना बनाउनु बहुत गाह्रो रहेछ। खाना बनाउने सबैलाई माया प्रेम लभ छ सबैलाई, साह्रै गाह्रो। सब डर यार गाइज यार। पानीमा भयो भने खानु पऱ्यो। खाना मस्काउने आफै आफै पकाउने यार, यस्तो टेन्सन हुँदो रहेछ यार। बिहा स्या गरेन यार, बुढी पाल्ने मुड भएन, बुढीले मलाई पाल्नु पर्ने अवस्था देखियो गाइज। न आगो बल्छ यार, न यार चाउचाउ पाक्छ यार, मा के भएको यार यस्तो। हो बल्यो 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 प्रभु, बल्यो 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 बल्यो। गाह्रो, म बिहा गर्दिनँ, बरु एक्लै बाँचिन्छ, किनेर खाइन्छ। यो पकाएर खाने कुरा चाहिँ बहुत गाह्रो रहेछ गाइस। आफै धो आफै पकाऊ। ओहो ए यो हाम्रो चाहिँ, यो चाहिँ हाम्रो के भन्छ यो ब्राङ, कहाँ ब्राङमा चाहिँ के अरे हाम्रो मेप्राङमा पनि घर छ। अब गाह्रै गाह्रो छ कि अब के भन्दाखेरि चाहिँ अब होइन, जोस कहाँ बस्ने म यार, यहाँ मेपाङमा बस्ने कि रिचेत गाउँमा बस्ने कि होइन पोखरामा बस्ने कि, एक्लो छोरा गाह्रो हुँदो रहेछ क्या गाइस, अनेस्टली भन्नुपर्दा होइन। बिहा गरेको भए चाहिँ सजिलो चाहिँ हुन्थ्यो होला। अब बिहा चाहिँ अब बिस्तारै गरिन्छ, अब अलिकति खत्रै तरिकाले गरिन्छ भनेर चाहिँ अहिलेसम्म गरेको होइन, गरेको छैन। अब त्यही हो, अब आफ्नो त सिप छैन, फेरि पकाउन के आउँदैन गाइस, सब डऱ्यो, त्यही छ। त्यही पनि अब माया छ सबजनालाई। अब कालो चाउचाउ कसरी खाने यार, अब आफू त खाइन्छ बरु बाला कसरी खुवाउने यार, टेन्सन भयो यार, टेन्सनै टेन्सनमा बाँचिरहेको छु। अब बिस्तारै भ्लग चाहिँ अब नेचुरल बबाल बबाल आउनेछ। अहिले जस्ट होइन, मैले चाहिँ अहिले चाहिँ जस्ट के गरौँ के गरौँ भएर चाहिँ यो पानीको फिल्डमा चाहिँ होइन, पानी हेर्न सक्नुहुन्छ यहाँबाट यस्तो ठुलो पानी परेछ। अब यहाँ यस्तो ठुलो पानी परेछ। अब मैले तपाईँहरूलाई चाहिँ जस के गरौँ के गरौँ भएर चाहिँ तपाईँहरूसँग फेरि जस अलिअलि भ्लग बनाएर चाहिँ होइन बिस्तारै के गरौँ न भनेर चाहिँ हो। दाउरा चाहिँ टन्नै छ हाम्रै भुर्जुङ खोलामा चाहिँ हाम्रो मकै बारी सब कुरा हुन्छ होइन। जे होस् हामी चाहिँ किसान लभर, हामी चाहिँ किसान पनि हो होइन।
नेपालमा केही गर्न चाहेको मान्छे पनि हो। अब पुरा हुन्छ हुँदैन आफ्नो ठाउँमा छ होइन। मलाई ठुलो धनी बन्नु पनि छैन, मलाई एकदमै गरिब बन्नु पनि छैन। एक गाँस कपास खान पाए पुग्छ जे होस् होइन। बा आमाले माया गरिरहेकै छ, अहिलेसम्म बाँचिरहेकै छु। दुःख बिमार नहोस्, त्यो अलिकति भने जस्तो युट्युबमा अनि उसमा चाहिँ गर्न सकिरहेको छैन। तपाईँहरूलाई अझै इन्टरटेनमेन्ट गराउने छु अनि प्लस अब दामी दामी म्युजिक भिडियोहरू पनि ल्याउने कोसिस गरिरहेको छु होइन। अब आजको दिन चाहिँ हल्का सिमसिमे पानी र प्लस अब यो के अरे असार आउनु लाग्यो नि त। अब असार आएपछि चाहिँ बबाल हुन्छ। असार आउनु लागिसक्यो। अब त्यही हो, मेरो असारमा चाहिँ असारसँग चाहिँ कनेक्सन छ, त्यही हो। असारमा चाहिँ धेरै कुराहरू गर्नुपर्ने देखिन्छ। मैले चाउचाउ चाहिँ उम्ल्यो, अब यो खाने चाहिँ कसरी हो मलाई थाहा छैन गाइज, गाह्रो पो पाला त्यस्तो छ। त्यही हो अब गाह्रो। अब दुईवटा सुप चाहिँ हाल्दैछु होइन, एउटा सुप अब हल्का हाल्यो, अर्को सुप त बिग्रिएछ कि हो गाइज यार। अब यसलाई पनि अब यो डिस्ट्रोय गर्नुपर्छ कि कुनै कुनै कुरालाई चाहिँ यसरी जलाउनुपर्छ। यो सुप चाहिँ हल्का बिग्रिए जस्तो लाग्यो, ननिस्किन्छ। अब सुप बिना त फेरि मिठै नहुने। अब यो सुप नहालिकन फेरि खान नि सकिन्न। अब त्यही भएर चाहिँ अब जसो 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 अब सुपलाई चाहिँ हाल्नु पऱ्यो। ल फाइनली मेरो चाउचाउ चाहिँ पाक्यो है। त्यही हो, बालाई चाहिँ अब रिक्वेस्ट गर्छु खानु भनेर। अब खाना पनि सक्छ नखाना पनि सक्छ। अब मैले पकाएको अब होइन, खासै मिठो चाहिँ हुँदैन। त्यही हो, लाइफमा धेरै कुराहरू अब त्यही हो, 100% दिएर गर्ने हो। अब आउँछ भने गर्ने हो, नआउँछ भने त त्यस्तै हो। के भनौँ खोजेको भन्दाखेरि चाहिँ खतरा पकाउँछु भन्यो भने बिग्रिन सक्छ नि त। जसो तसो चाहिँ ट्राई गर्नुपर्छ होइन लाइफमा, चाहे भ्लग चाहे म्युजिक भिडियो चाहे हरेक कुराहरू चाहिँ फर्स्ट कदम नै सबैभन्दा इम्पोर्टेन्ट। फर्स्ट स्टेप भनेको बबाल चिज हो क्या। जब आँट्छ नि तब मात्रै गर्न सक्छ क्या। सो गाइज होइन, ट्राई जे कुरा पनि ट्राई गरिहाल्नुहोस्, कन्फिडेन्ट बढ्छ, आइडिया आउँछ, सबै कुराहरू बिस्तारै मिल्नेछ। त्यही हो, म पनि एकदम टुटेको मान्छे हो। अब बिस्तारै बबाल तरिकाले होइन, टुटेको चिजहरू चाहिँ मजबुत अझै तरिकाले बलियो भएर आउँछ क्या। सो चाउचाउ चाहिँ अब हालेर खानेछु, ट्राई गरौँ है त। त्यो चाहिँ रेडी भयो गाइज होइन, यस्तो छ। यो बाले दिन्छु, यो म खान्छु होइन। यो चाहिँ हामीले अस्ति नै यहाँ आउँदाखेरि खाएको चुरा रहेछ, कुरुम कुरुम। यो सँगै अब यो चाउचाउ खाने हो, बालाई चाहिँ दिएर आउँछ है त गाइज। हेरौँ के भन्छ। त्योसँग चाहिँ अब म टक्क यो खाने प्लानमा छु। त्यही हो होइन, पहिला चाहिँ चाउचाउमा चाहिँ कस्तो भयो रहेछ ट्राई गरौँ है। अब यो खुर्सानी भइहाल्यो टक्क होइन। फेरि एकछिन खान्छु है, खतरै सेपको हो नि त, आफ्नै टेस्ट त। होइन यार, नर्मल के अरे नर्मल खालको त्यो होटल सोटल त भ्याइदिन्छ यार मेरो यो खानेकुराले यार। कस्तो मिठो भएको यार, गफ गरे होइन के गाइज, दामी भएको के। तर भोक लागेर हो कि होइन, आफ्नो ठाउँमा छ, आफूले पकाएको आफूलाई मिठो लागेको हो कि त्यो पनि थाहा छैन, तर बवाल भएको छ यार। तर नर्मल मान्छेले भन्दा त खत्रै पकाउँदो रहेछ क्या। मेरो नयाँ ट्रिक नयाँ सेपले काम गर्छ क्या। चाउचाउ हालेर टक्क खाने प्लानमा छु यसरी। यो चाहिँ खाने हो। ओहो, यसरी खस्यो भने खानेकुरा होइन, मलाई चिन्ता लाग्दैन। पहिला पहिला चाहिँ ए खानु फाल्यो भने यो चाहिँ अब यो अब कस्तो खाले म कति गएर सोध्छु थाहा छ। यो भनेको चाहिँ अब यो कमिला किरा फटेङ्ग्राले खान्छ के। सो गाइज अलिअलि फाल्नुपर्छ खाना, धेरै चाहिँ होइन, धेरै फाल्दाखेरि वेस्ट जान्छ भने थोरै थोरै फाल्दाखेरि हाम्रो वरिपरिको एनिमल इन्सेक्ट अनि पुरा किराहरूलाई हुन्छ। सो गाइज अब म यो खाँदैछु, हेर्दै गर्नु होला गाइज। टक्क अब यस टक्क यो मुछ्ने, यसरी टक्क खाने। यो खस्यो भने झा हुन्छ, राख्ने कुरा पनि छैन। सबै दामी भएको है।
कति मिठो भएछ। यो गाइज पानी नि सुक्यो, अब उताबाट चाहिँ कुहिरो आउन लागिसक्यो। अब हेर्न सक्नुहुन्छ यस्तो कस्तो कस्तो फिल हुन्छ होइन यस्तोमा चाहिँ होइन, हल्का सानो सानो कुराहरू याद आउँछ। सो अब त्यही हो, यो बादल कुहिरोसँग चाहिँ मेरो कथाहरू ठुल्ठुलो छ क्या, अहिले भन्न चाहिँ मिल्दैन। बिस्तारै पोडकास्टहरूमा हरेक कुराहरूमा चाहिँ भन्ने कोसिस चाहिँ गर्नेछु गाइज। ल म यो खान्छु गाइज। अब सबै खाएको त के देखाउने होइन, बवाल भएछ, टेस्ट मिठो, त्यही हो। अब यहाँबाट हामी चाहिँ एकछिनमा गइन्छ होला बाबु छोरा, गाह्रो छ, बाह्रो चिप्लो भयो, अब पोखरा पुग्नु छ, बिस्तारै बिस्तारै जानेछु। त्यही हो, तपाईँहरूको कस्तो रह्यो दिन? हाम्रो बवाल रह्यो। सी you guys, next भ्लगमा भेटौँला। Bye bye.